केही मुक्तक, केही भावना,
केही गजल अनि केही रचना।
धोकै धोकामा जिन्दगी चलाउन कसले सक्छ, आफ्नै चिता आफैले जलाउन कसले सक्छ, धोकै धोकामा जिन्दगी चलाउन।
तपाईहरुकै आवाजमा तपाईहरुकै प्रस्तुति।
सधैँभरि तिमीलाई मात्र चाहेर के गरौँ, वास्तै गर्दिनौ त तिम्रो नजिक आएर के गरौँ।
मनभित्र गुम्सिएका भावनाहरू राख्ने कार्यक्रम।
एक्लै हुँदा उनको यादमा टोलाए झैँ लाग्छ, एकान्तमा उनले मलाई बोलाए झैँ लाग्छ।
च्यातिएका डायरीका पानाहरु,
साँचो मायाले दियो त केवल चोट दियो, साँचो मायाले दियो त केवल चोट दियो, मात्र विश्वास दिएन बाँकी सब।
चुडिएका मनहरू, छचल्किएका भावनासँगै जोड्ने कार्यक्रम
च्यातिएका डायरीका पानाहरू।
हरेक शुक्रबार बेलुकी 8 बजे तपाईहरुकै माझमा म किस्मत अनि सेन्टी कृष्णको साथमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम च्यातिएका डायरीका पानाहरूको 50औं श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र नवराज पौडेल अनि केदार शर्माको साथमा आवाजबाट छु म सेन्टी कृष्ण।
अनि म किस्मत पौडेल।
सदा जस्तै आज पनि तपाईँहरूकै लेख रचना, साहित्य, गजल, मुक्तकहरू लिएर उपस्थित भइसकेका छौँ। आज च्यातिएका डायरीका पानाहरूको 350औं दिन, च्यातिएका डायरीका पानाहरूको 50औं श्रृङ्खला हो यो। एक श्रृङ्खला 2 3 4 5 गर्दै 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 हामीलाई 50औं श्रृङ्खलामा आउँदासम्म तपाईँहरूले धेरै धेरै मिठो साथ दिनुभएको छ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि हार्दिक बधाई छ। हाम्रो संसार टिम, हाम्रो संसारका 26,000 साथीहरू अनि च्यातिएका डायरीका पानाहरूको टिम, तपाईँहरूलाई धेरै धेरै बधाई छ अनि धेरै धेरै धन्यवाद पनि। आउनुहोस् सुरु गरौँ तपाईँहरूका लेख रचना साहित्य सँगैको कार्यक्रम च्यातिएका डायरीका पानाहरूलाई। आज पनि तपाईँहरूले पठाएका लेख रचना साहित्य गजल मुक्तकहरू धेरै प्रशस्त मात्रामा प्राप्त भइसकेका छन्। कतिपय साथीहरू अनलाइनमा आएर आफ्ना रचना आफ्नै सुनाउनुहुनेछ भने कतिपयले हामीलाई म्यासेज गरिसक्नु भएको छ। तपाईँहरूले पनि आफ्नो रचनाहरू हाम्रो कार्यक्रममा प्रसारण गर्न चाहनुहुन्छ भने मलाई सेन्टी कृष्णको इनबक्समा म्यासेज गर्नुहोला अनि च्यातिएका डायरीका पानाहरूको अफिसियल पेजमा पनि इनबक्स गर्न सक्नुहुनेछ। हामीहरू आउने गर्छौँ हरेक हप्ताको शुक्रबार राति 8 बजे हाम्रो संसारको ग्रुप वालमा अनि सिके मिडियाको युट्युब च्यानलमा। युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हुन्छ, आउनुहोस् सुरु गरौँ कार्यक्रम। सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
हेरेर बसिरहनुभएका तमाम मेम्बरहरू, श्रोताहरू जतिले हेरेर बसिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई अहिले क्यामेराम्यानबाट साथ दिइरहनु भएको छ शिशिर लामिछाने, शिशिर लामिछानेलाई पनि धेरै धेरै धन्यवाद छ। र आजको यो श्रृङ्खला 50औं अङ्कमा पनि तपाईँको माझमा विभिन्न गजल मुक्तकहरू लिएर आइसकेका छौँ। आज 350औं दिन तपाईँहरूको साथमा बस्दा बस्दै तपाईँहरूको साथमा भुल्दा भुल्दै तपाईँले पठाउनु भएको गजल मुक्तक भावना र प्रतिक्रिया सल्लाह सुझावको साथसाथै आज 350 दिन गइसकेको पनि मेसो नपाएको खण्ड आइसकेका छौँ।
पक्कै पाइएन।
र यसरी मैले तपाईँले पठाउनु भएको गजल मुक्तकलाई फेरि यहाँ जोड्न गइरहेको छु। यतिखेर भने मेरो साथमा एउटा मिठो गजल आएको छ है। गजल पठाउनु भएको छ भरतपुर चितवनबाट हुनुहुन्छ सुस्मिता कुमालजी। सुस्मिता कुमालजीले पठाउनु भएको मिठो गजललाई म थोरै यहाँनिर उठान गर्छु, त्यसपछि फेरि तपाईँहरूसँग बसेर अनलाइनमा बसेर भलाकुसारी गर्ने नै छौँ। त्यतिन्जेलको लागि म एउटा गजललाई थोरै यहाँनिर उठान गर्न चाहेँ है। पहिला एउटा बस्ने घर बनाउला आमा, पहिला एउटा बस्ने घर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा।
बनाउला आमा, वाह वाह,
पहिला एउटा बस्ने घर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा।
बनाउला आमा,
सहरको बस्तीमा मस्ती चाहिँदैन हामीलाई, हो सहरको बस्तीमा मस्ती चाहिँदैन हामीलाई, आफ्नै कोदाली चलाउने रहर बनाउला आमा, आफ्नै कोदाली चलाउने रहर बनाउला आमा।
मस्ती चाहिँदैन हामीलाई,
पहिला एउटा बस्ने घर बनाउला आमा, झुपडीकै भए पनि एउटा सहर बनाउला आमा।
बस्ने घर बनाउला आमा, सहर बनाउला आमा,
हामी गरिबको ठुलो भनेकै घामपानी छेक्ने छ त, एउटा हामी गरिबको ठुलो भनेकै घामपानी छेक्ने छ त, उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा, उज्यालोलाई दियो र टुकीको लहर बनाउला आमा।
बनाउला आमा, उज्यालोलाई दियो र टुकीको लहर बनाउला। वाह, साह्रै मिठो।
दैवको खेल जीवन सुख दुःखमै बित्छ, दैवको खेल जीवन सुख दुःखमै बित्छ, सन्तोषले जीवन जिउने प्रहर बनाउला आमा, सन्तोषले जीवन जिउने प्रहर बनाउला आमा।
जीवन जिउने प्रहर बनाउला आमा, बनाउला।
पहिला एउटा बस्ने घर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा, झुपडीकै भए पनि सहर बनाउला आमा। धेरै मिठो खालको गजल पठाउनु भएको थियो।
साह्रै मिठो, साह्रै मिठो रचना
सुस्मिता कुमालजी हुनुहुन्थ्यो भरतपुर चितवनबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु सुस्मिताजी। यस्तै गरिरहँदा हामीलाई अरू पनि साथीहरू अनलाइनमा जोडिरहनु भएको छ, देखिरहेका पनि छौँ। हामीसँग धेरैभन्दा धेरै साथीहरू अनलाइनमा आइरहनु भएको पनि छ, हामीलाई मेसेज पनि पठाइरहनु भएको छ, गजल मुक्तक भावनाहरू पनि पठाइरहनु भएको छ।
आइसक्नु भएको
सबैजनालाई धन्यवाद दिन चाहन्छु। र ढिला नगरिकन यतिखेर हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा जोड्नको लागि बलेवा बागलुङ बलेवाबाट हुनुहुन्छ प्रतिभा ढकालजी। प्रतिभाजी, के लिएर आउनुभएको छ? धेरै लामो समयपछि फेरि तपाईँसँग यसरी भलाकुसारी गर्न पाइरहेको छु। जे लिएर आउनुभएको छ तपाईँलाई स्थान छोडेको छु यहाँबाट।
यहाँबाट।
नमस्कार, म बलेवा अमलाचौरबाट प्रतिभा ढकाल। आज पनि हजुरहरूको सामु एउटा गजलको साथमा उपस्थित भइसकेकी छु। जस्तो छ त्यस्तै सुनेर प्रतिक्रिया दिनुहोला है त। बाँकी मेरो गजलबाट यसरी। बिछोडमा कसैको घृणाले दुखाएको मन, बिछोडमा कसैको घृणाले दुखाएको मन, निको भएको छैन अझै आँसु सुकाएको मन, निको भएको छैन अझै आँसु सुकाएको मन। तिम्रा सारा दुःखसँग, तिम्रा सारा दुःखसँग खुसीहरू साट्छु भन्थ्यो, तिम्रा सारा दुःखसँग खुसीहरू साट्छु भन्थ्यो, झुटा बाचा कसमले झुकाएको मन, झुटा बाचा कसमले झुकाएको मन, निको भएको छैन अझै आँसु सुकाएको मन, निको भएको छैन अझै आँसु सुकाएको मन। मर्न पनि नसकिने, मर्न पनि नसकिने बाँच्नै पर्दो रहेछ यहाँ, मर्न पनि नसकिने बाँच्नै पर्दो रहेछ यहाँ, अझै पनि उसलाई माया गरी चुकाएको मन, अझै पनि उसलाई माया गरी चुकाएको मन, झुटा बाचा कसमले झुकाएको मन, झुटा बाचा कसमले झुकाएको मन। साह्रै गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ देखावटी आँसु हाँस्न, साह्रै गाह्रो हुँदो रहेछ देखावटी आँसु हाँस्न, सपनाका चिहानमा तिम्रो याद लुकाएको मन, सपनाका चिहानमा तिम्रो याद लुकाएको मन, अझै पनि उसलाई माया गरी चुकाएको मन, अझै पनि उसलाई माया गरी चुकाएको मन, झुटा बाचा कसमले झुकाएको मन, झुटा बाचा कसमले झुकाएको मन, बिछोडमा कसैको घृणाले दुखाएको मन, बिछोडमा कसैको घृणाले दुखाएको मन, निको भएको छैन अझै आँसु सुकाएको मन, निको भएको छैन अझै आँसु सुकाएको मन, आँसु सुकाएको मन। हस्त, धन्यवाद।
प्रतिभा ढकालजी हुनुहुन्थ्यो बलेवा अमलाचौर बागलुङबाट। धेरै धेरै धन्यवाद छ प्रतिभाजी, मिठो आवाजमा मिठा रचना सुन्न पाएका छौँ। सबै जसो श्रृङ्खलामा तपाईँको आवाज सुन्न पाउँछौँ। धेरै धेरै धन्यवाद छ हामीलाई 50औं श्रृङ्खलामा ल्याइ पुर्याउन धेरै धेरै सहयोग गरेका यी आवाजहरू हामीले अरू श्रृङ्खलामा पनि यसरी नै सुन्न पाऊँ। प्रतिभा ढकालज्यूको रचना सँगसँगै हामीसँग अर्को रचना छ, हुनुहुन्छ राजेश पोखरेलजी हुनुहुन्छ भरतपुर चितवनबाट। स्वागत छ राजेशज्यू। राजेशजीले लेखेर पठाउनु भएको छ, भाग 50 सम्म पुर्याउन सफल यस च्यातिएका डायरीका पानाहरूका सम्पूर्ण मित्रहरूलाई धन्यवाद र 50 होइन 500 भाग पुर्याउन कोसिस गर्नु, त्यसको लागि अग्रिम बधाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ राजेश पोखरेलज्यू। तपाईँहरूका यस्तै मिठा साथ अनि मिठा मिठा कमेन्टको आधारमा नै यही कमेन्टलाई नै हामीले साथ लिएर अगाडि बढ्नेछौँ, यहाँसम्म आएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई यहाँसम्म आउनको लागि धेरै धेरै साथ दिनुभएको छ। मैले राजेश पोखरेलज्यूको रचनालाई यहाँनिर वाचन गर्न गइरहेको छु है। भन्ने बेला त जीवन चल्दैछ नै भनिन्छ, भन्ने बेला त जीवन चल्दैछ नै भनिन्छ, चल्नु के हो नबुझ्दै यो जिन्दगी सकिन्छ।
मिठो खालको ल है।
भन्ने बेला त जीवन चल्दैछ नै भनिन्छ, चल्नु के हो नबुझ्दै यो जिन्दगी सकिन्छ। जोकरहरू उदाहरण देखाउँछन् खुसीको, हो जोकरहरू उदाहरण देखाउँछन् खुसीको, हाँस्ने प्रयासमै आँखा आँसुले भरिन्छ, चल्नु के हो नबुझ्दै यो जिन्दगी सकिन्छ। मनले बुझेन कहिल्यै मनको आधार भाषा, हो मनले बुझेन कहिल्यै मनको आधार भाषा, लालचले चिन्छ पैसा आँखाले रूप लिन्छ, भन्ने बेला त जीवन चल्दैछ नै भनिन्छ।
पैसा आँखाले रूप लिन्छ। मिठो।
फर्केर आउने त बाचा गरे उ बेला, फर्केर आउने त बाचा गरे उ बेला, हेरौँ बिछोडमा कहिले सम्म पो बाँचिन्छ, हाँस्ने प्रयासमै आँखा आँसुले भरिन्छ। मिठो। अन्तिम शेर छ। अब चाहिँ मुहारमा थोरै हाँसो ल्याउँछु भन्छु,
अब चाहिँ मुहारमा थोरै हाँसो ल्याउँछु भन्छु,
मुहारमा थोरै हाँसो ल्याउँछु भन्छु, पीडाको चाङमाथि अर्को इँटा थपिन्छ, पीडाको चाङमाथि अर्को इँटा थपिन्छ, चल्नु के हो नबुझ्दै यो जिन्दगी सकिन्छ।
पीडाको चाङमाथि अर्को इट्टा थपिन्छ। मिठो,
साह्रै मिठो,
धेरै मिठो खालको है, धेरै मिठो खालको जिन्दगीसँग इट्टाको चाङहरू थपिँदै गएको एकदम मिठो खालको रचना।
साह्रै मिठो थियो। राजेश पोखरेलजी हुनुहुन्थ्यो, पठाउनु भएको थियो राजेश पोखरेलज्यूले भरतपुर चितवनबाट। राजेश पोखरेलज्यूको रचना सँगसँगै केदारजीले हात हल्लाउँदै हुन्छ, यहाँ रोकिराख्नु भएको छ है भन्नुहुन्छ, पर्नुहोस् है केदारजी, अब उहाँकै पालो छ। हुनुहुन्छ विनोद थापाजी हुनुहुन्छ कमल गाउँपालिका झापाबाट, कमल गाउँपालिका 1 झापाबाट। स्वागत छ विनोदजी तपाईँलाई, सुरु गर्न सक्नुहुन्छ तपाईँको रचना ढिला नगरी यहाँबाट।
म विनोद थापा। कसले नारीलाई रुहाउने बनायो, कसले नारीलाई रुहाउने बनायो, गरी गरी आँसु चुहाउने बनायो। प्रकृतिको वरदान रजस्वालो हुँदा, प्रकृतिको वरदान रजस्वालो हुँदा, समाजले यसलाई नछुहाउने बनायो, गरी गरी आँसु चुहाउने बनायो। हाँस्दा यताउति अनि पौरखले बोल्दा, हाँस्दा यताउति अनि पौरखले बोल्दा, पुरुष झैँ बोल्दा किन नसुहाउने बनायो, समाजले यसलाई नछुहाउने बनायो। आमा अनि श्रीमती त्यही नारी चाहिने, आमा अनि श्रीमती त्यही नारी चाहिने, तर गर्भमा छोरी हुँदा किन तुहाउने बनायो, पुरुष झैँ बोल्दा किन नसुहाउने बनायो। कसले बनायो खै यो किन बनायो, कसले बनायो खै यो किन बनायो, तर यसले नै समाजलाई कुहाउने बनायो, तर गर्भमा छोरी हुँदा तुहाउने बनायो। धन्यवाद। सबैले सुनेर साथ सुझाव र प्रतिक्रिया दिनुहोला।
हजुर, धेरै मिठो खालको रचना प्रस्तुत गर्नुभएको थियो। विनोद थापा हुनुहुन्थ्यो, गाउँ कमल गाउँपालिका झापाबाट।
कमल
धेरै लामो समयपछि है सर, धेरै लामो समयपछि झापाबाट हामीलाई विनोदजी अनलाइनमा यसरी हामीसँग प्रत्यक्ष रूपमा आफ्नै आवाजमा प्रस्तुत गरेर जानुभएको छ।
टाढाबाट, टाढाबाट
धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोदजी, यसरी नै साथ दिँदै गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला भन्न चाहेँ। र धेरैभन्दा धेरै साथीहरू हामीलाई जोडिरहनु भएको छ, सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ। यदि तपाईँहरू भर्खरै मात्र हामीलाई सुनेर बसिरहनु भएको छ, हेरेर बसिरहनु भएको छ भने च्यातिएका डायरीका पानाहरू श्रृङ्खला 50 भाग लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँ भर्खरै मात्र हाम्रो संसारमा छिर्नु भएको छ, हाम्रो संसारको लागि नयाँ पाहुना हुनुहुन्छ भने हरेक शुक्रबार बेलुकी 8 बजी तपाईँको माझमा आउने गर्छौँ। च्यातिएका डायरीका पानाहरू श्रृङ्खला हरेक श्रृङ्खला सँगसँगै तपाईँको माझमा उपस्थित हुने गर्छौँ। म तपाईँको आफ्नै मित्र किस्मत पौडेल र मसँगै सँगै हुन्छ सेन्टी कृष्ण। हामीलाई प्रविधि कक्षबाट साथ दिइरहनु भएको छ नवराज पौडेल र केदार शर्मा, दुवैजनालाई धन्यवाद छ। र ढिला नगरिकन हामीलाई अरू पनि साथीहरू गजल मुक्तकहरू पठाइरहनु भएको छ। यतिखेर भने मलाई धेरै लामो समयसँग साथ दिइरहनुभएका साथी देवराजजी हुनुहुन्छ। देवदासजी हामीलाई आफ्नै रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गर्न नसके पनि हामीलाई मेसेज मार्फतबाट पठाइरहनु भएको छ। गजल मुक्तक भावना सँगसँगै धेरै साथीहरूले पठाइरहनु भएको गजलहरूलाई उठान गर्दै गर्दा देवदासजीले यतिखेर मलाई धेरै सम्झेको छु है साथीहरू सबैजनालाई धेरै सम्झेको छु, माया गरिरहेको छु। च्यातिएका डायरीका पानाहरूलाई पनि माया, विशेष गरेर किस्मत सरलाई पनि धेरै सम्झेको छु भन्नुभएको छ।
किस्मतजीलाई मैले धेरै सम्झेको छु भन्दै हुनुहुन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु देवदासजी, यसरी नै साथ दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला, सम्झना दिँदै गर्नुहोला भन्न चाहेँ। र मैले ढिला नगरिकन देवदासजीले पठाउनु भएको एउटा मिठो गजललाई थोरै यहाँनिर उठान गर्न चाहे। पीडा होस् या यातना हाँस्न एक्लै जानेको छु, पीडा होस् या यातना हाँस्न एक्लै जानेको छु, साथी सङ्गी आफन्त सबैको मन राखेको छु।
एक्लै जानेको छु वा मिठो
पीडा होस् या यातना हाँस्न एक्लै जानेको छु, साथी सङ्गी आफन्त सबको मन राखेको छु।
साथी सँगै आफन्त सबैको मन राखेको छु,
एक्लोपनले सताउँदा बरु एक्लै रुने गर्छु, हो एक्लोपनले सताउँदा बरु एक्लै रुने गर्छु, आँसु पिउँदै अगाएसी, आँसु पिउँदै अगाएसी हातले आँखा छुने गर्छु, आँसु पिउँदै अगाएसी हातले आँखा छुने गर्छु।
एक्लै रुने गर्छु आँसु पिउँदै। वाह वाह।
पीडा होस् या यातना हाँस्न एक्लै जानेको छु।
कर्म गर्दा गर्दै पनि ठेस लाग्यो जिन्दगीमा,
हो कर्म गर्दा गर्दै पनि ठेस लाग्यो जिन्दगीमा, रात सधैँ बित्ने गर्छ आँसु पोखी सिरानीमा, रात सधैँ बित्ने गर्छ आँसु पोखी सिरानीमा।
आँसु पोखी सिरानीमा।
आफन्तको मन राखे केवल रहेछन् सुख हुँदा, आफन्तको मन राखे केवल रहेछन् सुख हुँदा, साथीभाइले सोध्न छोडे तिनका सामु मैले रुँदा, साथीभाइले सोध्न छोडे तिनका सामु मैले रुँदा।
साथीभाइले सोध्न छोडे तिनका सामु मैले रुँदा, साथीभाइले सोध्न छोडे तिनका सामु।
पीडा होस् या यातना हाँस्न एक्लै जानेको छु, साथी सङ्गी आफन्त सबको मन राखेको छु।
वाह वाह वाह। साथीसँगै आफन्त सबैको मन। वाह वाह।
धेरै मिठो खालको गजल पठाउनु भएको थियो।
सबै
यतिखेर हामीलाई देवदासजी हुनुहुन्थ्यो, धेरै लामो समयपछि हामीलाई सम्झँदै यति मिठो खालको गजल पठाउनु भएको थियो।
देवदास।
धेरै धेरै धन्यवाद दिन चाहन्छु देवदासजी। यसरी नै माया गर्दै गर्नुहोला, सम्झना राख्दै गर्नुहोला, च्यातिएका डायरीका पानाहरूलाई कहिले पनि नबिर्सनु होला भन्न चाहेँ। आज तपाईँहरूले दिनुभएको गजल मुक्तक भावना सँगसँगै आजको श्रृङ्खला 50औं भाग हामी चलाइरहेका छौँ र यति भन्दै भन्दै गर्दा हामीलाई अरू पनि साथीहरू अनलाइनमा जोडिरहेको हामीले देखिरहेका छौँ। यतिखेर भने हामीलाई बागलुङ घर भई हाल जापानबाट हुनुहुन्छ दीप्ति ढकालजी अनलाइनमा देखिरहेका पनि छौँ। दीप्तिजी के लिएर आउनुभएको छ गजल मुक्तक भावना जे छ तपाईँको लागि स्थान छोडेका छौँ यहाँबाट।
स्वदेशमै पसिना बगाउँछु, स्वदेशमै पसिना बगाउँछु, ठाउँ दे सरकार, राहत बेरोजगार भत्ता होइन काम दे सरकार। खेतबारी बाँझो, खेतबारी बाँझो राख्ने छैन कोही यहाँ, कर्मवीर पुज्दै कर्मठलाई सलाम दे सरकार। तब मात्र हुन्छ, तब मात्र हुन्छ कृषि प्रधान देश हाम्रो, श्रम सबै उत्पादनको गतिलो दाम दे सरकार, श्रम सबै उत्पादनको गतिलो दाम दे सरकार। राहत बेरोजगार भत्ता होइन काम दे सरकार, कर्मवीर पुज्दै कर्मठलाई सलाम दे सरकार। श्रम सबै उत्पादनको गतिलो दाम दे सरकार, श्रम सबै उत्पादनको गतिलो दाम दे सरकार।
श्रम सबै उत्पादनको दाम दे सरकार भन्ने मिठो रचना थियो। मिठो आवाजमा सरकारलाई भन्दै हुनुहुन्थ्यो काम दे दाम दे। हो, सरकारले काम र दाम दियो भने हामी युवाहरू किन विदेशिनुपर्छ र किन पीडा भोग्नुपर्छ र?
कसैलाई पनि बाध्यता पर्दै पर्थेन, विदेशी नै एउटा कुनै मान्छेको रहर पनि होइन र त्यो एउटा बाध्यता हो।
होइन, बाध्यता हो।
र अहिलेको अवस्थामा एकदम मिल्दोजुल्दो खालको गजल पठाउनु भएको थियो।
दीप्ति ढकाल आफू पनि परदेशमै हुनुहुन्छ नि त, परदेशी भएर बल्ल उहाँलाई अलिकति होइन मनमा लागेछ होइन।
मनमा त्यो भाव, त्यस्तो भावहरू खुलिरहेको छ। धन्यवाद दिन चाहन्छु, यति धेरै माया गर्नुभएको छ है।
धेरै धन्यवाद छ दीप्ति ढकालज्यू, बागलुङदेखि हाल जापानबाट हुनुहुन्थ्यो। दीप्ति ढकालजी हुनुहुन्थ्यो। दीप्ति ढकालजी पछाडि अर्को मित्र पनि आउनुभएको छ भन्दा नि मलाई पठाउनु भएको छ, राजेश राजवंशीजी हुनुहुन्छ झापाबाट।
झापाबाट है
आज झापाबाट दुईजना मित्र हुनुभयो। कमल गाउँपालिका झापाबाट विनोद थापा आउनुभएको थियो आफ्नै रचनामा।
विनोदजी हुनुहुन्थ्यो भने
अहिले भने राजेश राजवंशीजी हुनुहुन्छ।
राजेश राजवंशी पनि अघिल्लो श्रृङ्खलाहरूमा धेरै हामीले प्रायः जसो राजेश
उहाँले त सबै हामीले प्राय हाम्रा पहिला पहिलाका हामी अडियोमा आउँथ्यौँ, त्यो बेलामा पनि राजेश राजवंशीज्यूका रचनाहरू धेरै वाचन गरेका हौँ हामीले र आज पनि साह्रै मिठो रचना गर्नुहुन्छ उहाँले। फेसबुकमा पनि अनलाइनमा पनि राजेश राजवंशी आर स्क्वायर भनेर हामीले देख्छौँ, राजेश राजवंशी हुनुहुन्छ। राजेश राजवंशीजीको एउटा यो लेख छ यहाँनिर, म यहाँनिर पढ्छु है। अरे यार, म हारेको दिन पनि जसन हुनेछ, तिमी पनि आउनु, त्यही गाउँलेको भिड हुँदै अनि कानमा हेडफोन लाउन नभुल्नु नि, भिडभाडमा कसैले मेरो गुणगान गाउलान्। छोरा तँलाई के भो, उठ्न छोरा भन्दै रुँदै गरेकी हुन्छन् मेरी आमा। छोरा तँलाई के भो, ओए उठ्न मेरो बाबु भन्दै रुँदै गरेकी हुन्छन् मेरी बुढी आमा। अब मसँग को झगडा गर्नु भन्दै अब म कोसँग झगडा गर्नु भन्दै आँसुको थोपा खसाउँदै मलाई छातीमा पिट्दै गरेकी हुन्छ मेरी बहिनी। अब म कोसँग झगडा गर्नु भन्दै मलाई छातीमा पिट्दै आँसु चुहाउँदै गरेकी हुन्छ मेरी कान्छी बहिनी। भित्तामा अडेस लागेर अघिल्लो सोचमा हराउँदै चुपचाप बसिरहेको हुनेछन् मेरा बुबा। भुत्तामा टाउको अडाएर गहिरो सोचाइमा आँसु खसाल्दै बसेका हुनेछन् मेरा बुबा। अह साँच्ची तिम्रो मन कोमल छ रे, साँच्ची तिम्रो मन कोमल छ रे, आँखामा कालो चस्मा लाउन नभुल्नु।
कोमल छरे आँखामा कालो चस्मा लगाउन नभुल्नु,
अह साँच्ची तिम्रो मन कोमल छ रे, आँखामा कालो चस्मा लाउन नभुल्नु। म हारेको शोक मनाउँदै मलाई बोकेर गाउँ सबै डुलाउँदै खोलाको बगरमा पुर्याउँदै गर्दा थाक्छौ होला।
मलाई बोकेर गाउँ सबै।
शीतल ताप्न बनाएको कटेरोमा बस्न बिस्कुट र पानी पिउँदै म भएतिर हेर्नु म जलिरहेको हुनेछु, म भएतिर हेर्नु म जलिरहेको हुनेछु र मेरा सपना धुवाँ बनेर आकाशमा उडिरहेका हुनेछन्। अनि लामो सास फेर्दै खस्न लागेको आँसु पुस्दै आफैलाई प्रश्न गर्नु, म हारेँ कि तिमी? अनि आफैलाई प्रश्न गर्नु, म हारेँ कि तिमी? कति मिठो लेखियो, मिठो रचना थियो।
मिठो खालको, एकदम मिठो खालको रचना थियो है।
राजेश राजवंशीजी हुनुहुन्थ्यो झापाबाट।
राजेश राजवंशी प्रायः जसो उहाँको एकदम मिठा मिठा खालका शब्दहरू पनि मिठा हुन्छन्।
मिठा, एकदम धेरै मिठा रचना गर्नुहुन्छ उहाँले। राजेश राजवंशीजीले पठाउनु भएको थियो झापाबाट। राजेश राजवंशीजीले पठाउनु भयो। यतिखेर भने अर्को मित्र यहाँ कुरिराख्नु भएको छ है, धेरै बेर भयो भन्नुभएको छ। नवराज सर हाँस्दै हुनुहुन्छ, हाम्रै रुन्चे कान्छीजी हुनुहुन्छ। उहाँ त आफ्नै हो नि, आफ्नै परिवारको मान्छे हो। उहाँले त हामीलाई सबै श्रृङ्खलामा साथ दिइराख्नु भएको छ। बागलुङबाट, हाल परदेशी भूमि जापानबाट हाम्रा सबै श्रृङ्खलामा उहाँ एक एपिसोडदेखि लिएर 50औँ श्रृङ्खलामा आइपुग्दा छुटाउनु भएको भए बस्दै दुई चारवटा एपिसोड छुटाउनु भएको होला, नत्र सबै एपिसोडमा सरिता शर्मा हुनुहुन्छ।
अरू पनि साथीहरू अनलाइनमा देखिरहेका छ।
ल छिटो छिटो हुनुहुन्छ
दार्चुलाबाट पनि हुनुहुन्छ है साथीहरू, दार्चुलाबाट पनि, दार्चुला मार्माबाट पनि साथीहरू हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ, अनलाइनमा हुनुहुन्छ। अहिले चाहिँ सरिता शर्मा कान्छीलाई हामीले स्वागत गर्न चाहन्छौँ।
सरिता शर्मा
स्वागत छ सरिताजी, सुरु गर्न सक्नुहुन्छ यहाँबाट।
नराख बिचमा कि वार गर कि त पार, नराख बिचमा कि वार गर कि त पार, जो चाहे ऊ बिना बाँच्नुको के आधार। छोडी जान मन भए जाऊ टाढा टाढा, छोडी जान मन भए जाऊ टाढा टाढा, तर दैनिक किन गर्छौ वचनको प्रहार, जो चाहे ऊ बिना बाँच्नुको के आधार। तिमी सधैँ फुल जस्तै फक्रिराख्नु है, तिमी सधैँ फुल जस्तै फक्रिराख्नु है, मलाई त बनाइदियौ ओइलिएको झार, नराख बिचमा कि वार गर कि त पार। मेरो यहाँ आफ्नो भन्नु को नै छ र अब, मेरो यहाँ आफ्नो भन्नु को नै छ र अब, तिम्रो हजार लाखौँ छन् तिम्रै हो संसार, मलाई त बनाइदियौ ओइलिएको झार, नराख बिचमा कि वार गर कि त पार।
हजुर मिठो खालको रचना प्रस्तुत गरेर जानुभएको छ। सरिता शर्मा कान्छीजी हुनुहुन्थ्यो, बागलुङ घर भई हाल जापानबाट। हामीलाई कहिलेकाहीँ हाम्रो सेन्टी सरले पनि एकदम धेरै माया गरेर रुन्चे कान्छी भनेर पनि सम्झिरहनु भएको हुन्छ।
धेरै मिठा, सबै कति मिठा, पहिला पहिलाका श्रृङ्खलामा कति आफू पनि रोएर र अरूलाई पनि रुवाएर उहाँले वाचन गर्नुहुन्छ।
धेरै मिठा श्रृङ्खलाहरूमा पनि उहाँले वाचन गर्नुहुन्छ हरेक श्रृङ्खलाहरूमा।
आजकल चाहिँ उहाँले पठाउनु भएका श्रृङ्खलामा अलिकति परिवर्तन छ सर, तपाईँले याद गर्नुभएको छ? मैले चाहिँ अलिअलि परिवर्तन पाएको छु होइन, हामी बिचमा ऊ भयौँ होइन।
बिचमा बिचमा ती जति उहाँले दिनुभएको त्यो सम्बन्धहरू, हामीसँगका सम्बन्धहरू थिए, त्यो सम्बन्धहरू अलिकति फाटेका हुन् कि कता कता हामीबाट मन एकदमै दुखाउनु भएको हो कि जस्तो पनि लाग्छ हामीलाई कहिलेकाहीँ त्यो एकदमै, किनकि उहाँका ती गजल मुक्तकहरू, उहाँका ती लेखनहरू जस्तो हामीलाई पठाइरहनुहुन्थ्यो, गजल मुक्तक भावनाहरू पनि पठाइरहनुहुन्थ्यो, सल्लाह सुझावहरू पनि दिइरहनुहुन्थ्यो, त्यो अलिकति हामीले नपाएको है त्यस्तो पनि लागिरहेको पनि छ।
तिनी चाहिँ उहाँ चाहिँ अलिकति आजकल चाहिँ उहाँ चाहिँ कार्यक्रममा उपस्थित हुनुहुन्छ, तर चाहिँ कार्यक्रमप्रति उहाँले अलिकति चासो नदेखाए जस्तो पनि हामीलाई लागिरहेको छ।
ठिक छ, त्यति धेरै जागरुकता नभएको हो कि जस्तो पनि हुन्छ। ठिक छ।
यो चाहिँ मनन गर्नु परेको कुरा हो। अनि अर्को पहिला पहिला उहाँले एकदम धेरै स्याड स्याड लिएर आउनुहुन्थ्यो, आमाको बारेमा एकदम स्याड स्याड लिएर आउनुहुन्छ,
बुवाको बारेमा अब त बुवाको मुख हेर्ने दिन पनि लगभग लगभग करिब करिब आउँदैछ, त्यसको बारे पनि हामीले तयार पार्नुहुन्छ कि जस्तो पनि मलाई लागिरहेको छ।
उहाँले तयार पार्नुहुन्छ।
आमाको बारेमा पनि उहाँको थिए है।
अनि सुन्नु न, पहिला चाहिँ म के भन्दैछु भने पहिला चाहिँ अलिअलि स्याड स्याड स्टोरीहरू लिएर आउनुहुन्थ्यो, आजकल उहाँले रोमान्टिक पाराका पुरै लभ स्टोरी टाइपका रचनाहरू लिएर आउँदै हुनुहुन्छ।
होइन, सधैँ अब मान्छेको मनमा सधैँ एउटै खालको फिलिङ पनि हुन्छ भन्ने पनि हुँदैन।
त्यो पनि हो
सधैँभर अब कहिलेकाहीँ फरक फरक डिजाइन उसमा तरिकाबाट हामीले लेख्ने पनि गर्छौँ र उहाँले पनि सायद त्यसरी नै लेख्नुभएको होला। तर अलिकति मैले यति भन्न चाहन्छु, च्यातिएका डायरीलाई माया गर्दै गर्नुहोला।
एकदम, तर साह्रै मिठा।
हामीले हरेक शुक्रबार प्रसारण हुने कार्यक्रम च्यातिएका डायरी सधैँ तपाईँहरूको हितको लागि हामीले प्रसारण गरिरहेका हुन्छौँ। तपाईँहरूका आफ्नै आवाजहरू, आफ्नै लयहरूमा, आफ्नै शब्दहरूमा हामीले व्याख्या गर्ने पनि गरिरहेका छौँ। तपाईँहरूको लागि स्थान छोडिरहेका पनि छौँ, एउटा मौका दिइरहेका पनि छौँ। त्यसरी हामीले भन्न चाहन्छौँ, तपाईँहरू हामी बिचमा कुनै त्यस्तो खालको कमी कमजोरी रहेमा हामीलाई मेसेज गर्न सक्नुहुनेछ, कमेन्ट कमजोरी जति हुन्छ प्रतिक्रियाहरू दिन सक्नुहुनेछ।
हामी भनिरहेकै छ नि,
हामी भित्रका केही कमजोरीहरू तपाईँले आफ्नो त्रुटि रह्यो, यो क्षणमा त्रुटि भयो भनेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी त्यसलाई सुधार्ने प्रयत्न गर्नेछौँ।
हामी त तपाईँहरूका कमेन्टले नै तपाईँहरूका हाम्रा त्रुटिहरू औँलाइदिनु भयो भने हामी अझै माथि जान सक्छौँ। त्यो प्रेरणा बन्नेछ तपाईँहरूका कमेन्टहरू, है सर यहाँनिर यो बिग्रो है, यो हुनुपर्ने थियो भनेर तपाईँले भनिदिनु भयो भने हामी त्यसलाई सुधारेर अझ राम्रो बनाउँदै जानेछौँ। तपाईँहरूलाई अझ राम्रो कार्यक्रम पस्किनेछौँ। तपाईँहरूलाई राति 8 बजे हरेक हप्ताको शुक्रबार राति 8 बजे आउने गर्छौँ हामीहरू हाम्रो संसारमा। अनि सिके मिडियामा तपाईँले सुत्ने बेलामा खाना खाएपछि टक्क हाम्रो संसार खोल्नुहोस् अनि कार्यक्रम बजाउनुहोस्। तपाईँलाई 8 बजे त सुतिन्छ, 8 बजे त नर्मल्ली।
सुत्ने बेला त होइन सर, 8 बजे, 8 बजेको सुत्ने, 8 बजे सुत्दैन सर। तपाईँ एकदमै छिटो सुत्नुहुँदो रहेछ सुत्ने बेलामा अलिकति होइन है। हामीले अगाडि नै अलि अगाडि साँझको 7-8 बजे भनेको एकदम ठ्याक्क हामीले खाना खाएर रेस्ट गर्ने समय हुन्छ।
तर साँझको प्रहरमा
त्यो समयमा हामी सबैजनालाई एकदमै पाइपन तरिकाले हामीले यो समय पनि राखेका छौँ।
टक्क
पछिको क्षणहरूमा पनि तपाईँलाई कुनै त्यस्तो समय मिल्दैन भने हामीले त्यसलाई फेरि अगाडि तलमाथि सार्न सक्छौँ।
हामी त तपाईँहरूले जे भन्नुहुन्छ, जस्तो राय दिनुहुन्छ, जस्तो सल्लाह दिनुहुन्छ त्यही अनुरूप नै अगाडि बढ्नेछौँ। हाम्रो संसार पनि त्यसरी अगाडि बढ्नेछ र च्यातिएका डायरीका पानाहरू पनि त्यसरी नै अगाडि बढ्नेछ।
ल सर, यसलाई ढिलो नगरिकन हामीले भर्खरै मात्र सुरु गरिरहेका थियौँ। मिठो आवाजका साथ प्रस्तुत गरेर जानुभएको थियो सरिता शर्मा कान्छीजी हुनुहुन्थ्यो, बागलुङ घर भई हाल जापानबाट हामीलाई आफ्नै आवाजमा प्रस्तुत गरेर गइसक्नु भएको छ। यसै गरेर अरू पनि साथीहरू अनलाइनमा जोडिरहनु भएको छ। जोडिरहँदा यतिखेर को हुनुहुन्छ सर हामीलाई अनलाइनमा?
यतिखेर पनि हुनुहुन्छ धेरै टाढाबाट, हेर्नुहोस् त सर, कोही पूर्वबाट हुनुहुन्छ, कोही पश्चिमबाट हुनुहुन्छ। आज आउनुभयो दार्चुलाबाट, दार्चुला मार्मा ताकुबाट नवीन छेत्री नवराज्य हुनुहुन्छ। हाम्रो एकपटक चाहिँ उहाँको रचना सुन्यौँ क्या हामीले, विगतको श्रृङ्खलामा उहाँको रचना सुन्यौँ र आज पनि उपस्थित भइसक्नु भएको छ।
हामीले अघिल्लो
ढिला नगरिकन धेरै पहिलादेखि आउनुभएको छ है भन्नुभएको थियो नवराजजीले। हुन्छ, सुरु गर्न सक्नुहुन्छ। नवीन छेत्री नवराजज्यू दार्चुला मार्मा ताकुबाट आउनुभएको छ, स्वागत छ तपाईँलाई, धेरै धेरै स्वागत छ। सुरु गर्न सक्नुहुन्छ। तपाईँको आफ्ना रचना के लिएर आउनुभएको छ यहाँबाट?
यहाँबाट
अझै मुटुमा धेरै पुरानो खत रहेछ, अझै मुटुमा धेरै पुरानो खत रहेछ, यादै यादले यो मुटु लतपत रहेछ। अझै मुटुमा धेरै पुरानो खत रहेछ, यादै यादले यो मुटु लतपत रहेछ। प्रेम गरेर जिन्दगी बिगारेछु मैले, नबुझेरै माया गर्नु नि गलत रहेछ। माया नगरे हुन्छ कसैले कसैलाई, धोका पाउनेको त बेइज्जत रहेछ। मर्छु होला सोचेको थिएँ म त उनी बिना, ज्यानलाई बचाउने त आखिर रगत रहेछ। धेरै समय हुँदा पनि सकिएन माया, माया त अझैसम्म यथावत रहेछ।
हजुर, मिठो खालको एउटा गजल प्रस्तुत गरेर जानुभएको छ। नवीनजी हुनुहुन्थ्यो नवराज दार्चुला मार्मा ताकुबाट।
ताकुबाट,
धेरै मिठा खालका शब्दहरू छन्, धेरै मिठा त्यो शैलीमा एउटा मिठो गजल सुन्न मौका पाएँ।
टाढाबाट
म एकदमै धैर्य तालले तपाईँको गजल सुनिरहेँ, सुन्दा सुन्दै त्यो कतिखेर सकिएछ म आफैले पनि मेसो पाइनँ। धेरै मिठो खालको थियो है।
मैले पनि मेसो पाएन नि,
एकदम मिठो खालको गजल भर्खरै मात्र प्रस्तुत गरेर जानुभएको थियो। नवीन छेत्री हुनुहुन्थ्यो नवराज दार्चुला मार्मा ताकुबाट। यस्तै गरेर तपाईँहरू पनि आफ्नो रचनाहरू, आफ्नो भएका गजल, मुक्तक, भावना, प्रतिक्रिया जे जे छ हामीलाई पठाउन चाहनुहुन्छ भने हरेक शुक्रबार प्रसारण हुने कार्यक्रम च्यातिएका डायरीका पानाहरू हरेक शुक्रबार बेलुकी 8 बजे हाम्रो संसारको मातहतमा रहेर हामीले प्रसारण गर्ने गर्छौँ। र च्यातिएका डायरीका पानाहरू सँगसँगै तपाईँले युट्युबमा पनि हामीलाई खोज्न सक्नुहुनेछ। युट्युबमा गएर सिके मिडिया टाइप गरिसकेपछि च्यातिएका डायरीका पानाहरूको हरेक श्रृङ्खला हामीले त्यहाँ क्रमबद्ध रूपमा राखिरहेका हुन्छौँ। र त्यो श्रृङ्खलाको तलपट्टि साइडमा म्यासेज गर्न सक्नुहुनेछ, आफ्नो भएका कमेन्टहरू राख्न सक्नुहुनेछ। तपाईँलाई भएका कमी कमजोरी, हामी भित्रका कमी कमजोरीहरू, प्रतिक्रियाहरू जे छन् तपाईँले त्यहाँनिर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ।
दिन सक्नुहुन्छ।
यति भनिरहँदा अबको श्रृङ्खलाहरूमा हामीले फेरि नयाँ नयाँ गजलहरू, मुक्तकहरू, भावनाहरू तपाईँको साथमा लिएर आउने नै छौँ। आजको क्षणबाट भने बिदा हुनुपर्ने अवस्था आइसकेको छ। हामीलाई भर्खरै मात्र नवराजजीले हात हलाइरहनु भएको छ प्रविधिबाट। अब समयको लगभग करिब करिब हामी अन्त्य अब चरमा पुगिसकेका पनि जानकारी गराइसकेँ।
र हामीलाई सुनेर बसिरहनुभएका तमाम मेम्बरहरू, श्रोता जति हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई प्रविधिबाट साथ दिइरहनुभएका हाम्रा प्यारा प्यारा मेम्बर साथीहरू हुनुहुन्छ, नवराजजी र केदार शर्मा दुवैजनालाई धन्यवाद दिन चाहन्छु। हात हलाइरहनु भएको छ, जिस्काइरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। र हामीलाई अहिले क्यामेराम्यानबाट साथ दिइरहनु भएको छ शिशिर लामिछाने, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको क्षणबाट भने आजको यो 50औँ श्रृङ्खला अथवा 350औँ दिनबाट भने बिदा हुनुपर्ने अवस्था आइसकेको छ। उही तपाईँसँग बोलिरहेको म, मेरो आवाज, म किस्मत पौडेल।
अनि म सेन्टी कृष्ण, हामी दुवैजनालाई बिदा दिनुहोस्। आगामी शुक्रबार राति 8 बजे अर्को श्रृङ्खला लिएर आउने बाचाका साथ आजको श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छौँ। घरमै रहनुहोला, सुरक्षित रहनुहोला। शुभरात्रि।